नमस्कार अनि हार्दिक स्वागत छ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा। म हुँ युवा ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, यद्यपि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला अनि कमेन्ट, लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। हामी यस च्यानलमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज पनि यहाँहरूको माझमा एक नयाँ विषयवस्तुको बारेमा हामी जानकारी दिने तयारीमा रहेका छौँ। आज हामी तपाईँको माझमा यस्तो जानकारी दिँदैछौँ, तपाईँ हामी सबैले देखेकै छौँ चारवटा खुट्टा भएको गाई, तर हामीले आठवटा खुट्टा भएको गाई आज हामी तपाईँको माझमा देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ आठवटा खुट्टा भएको गाई यति बेला नेपालको प्रदेश नम्बर 5 जहाँ दाङ तुलसीपुर उपमहानगरपालिकामा बजारमै फेला परेको छ। आठवटा खुट्टा भएको गाई हेर्नको लागि तुलसीपुर बजारमा अहिले हजारौँ भक्तजनहरू सडकमा लाइनबद्ध रूपमा दर्शन गरिरहनु भएको अवस्था देखिन्छ। हेर्न सक्नुहुन्छ यी आठवटा खुट्टा भएका गाई तपाईँले सजिलै देख्न सक्नुहुन्छ। यो गाईलाई अहिले देवताको रूपमा पूजा गर्न थालिएको छ र जुन गाईको आठवटा खुट्टा रहेको छ र आठवटा खुट्टा भएको गाईलाई विशेष एउटा गाडीको माध्यमबाट यसलाई भक्तजनहरूको लागि दर्शन गर्न सुविधाको लागि गाडीमै राखिएको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ र उक्त गाईलाई गाडीमै बसालिएको छ र हजारौँ भक्तजनहरूले उक्त गाडीमा विशेष गरेर त्यो गाईलाई दर्शन गर्ने गर्नुहुन्छ। र यति बेला जुन गाईको बारेमा तपाईँलाई हामीले जानकारी दिइरहँदा तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ, यो गाईको ठ्याक्कै चारवटा खुट्टा नभएर आठवटा खुट्टाहरू रहेका छन् र ती आठवटा खुट्टा सबै खुट्टाहरू जो स्वस्थ रहेका छन्। चारवटा खुट्टा अलि बढी बलिया देखिन्छन्, चारवटा खुट्टा एउटा आकृतिको रूपमा रहेको देखिन्छ। यो भगवानको शक्ति भन्दै उक्त गाईलाई विशेष गरेर गाडीमा सुरक्षित तरिकाले राखिएर गाडीलाई विभिन्न किसिमका महत्त्वपूर्ण सहरहरूमा परिक्रमा गराएर अगाडि बढाइरहेको देखिन्छ र गाईले अहिलेसम्म मासिक करोडौँ पैसाहरू कमाइरहेको विशेष गरेर आयोजकले जानकारी दिनुभएको छ। र गाईमा भक्तजनहरूले दर्शन गरेर भेटीहरू राखिदिने, गाईलाई दानाहरू खुवाइदिने, घाँसहरू खुवाइदिने कामहरू पनि गरिरहेको देखिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यो गाई जहाँ आठवटा खुट्टा भएको गाई तपाईँहरू विशेष गरेर हेर्न सक्नुहुन्छ भिडियोबाट र यो प्रत्यक्ष पनि तपाईँहरूले कुनै बेला देख्न सक्नुहुन्छ। यो विभिन्न नेपालका सहरहरूमा यो गाईलाई गाडीमा विशेष तरिकाले राखिएर घुमाइरहेको अवस्थामा देखिन्छ र यो गाईका आठवटा खुट्टाहरू रहेका छन् र गाईलाई विशेष गरेर धार्मिक हिसाबले चाहिँ लक्ष्मीको प्रतीकको रूपमा मानिन्छ, लक्ष्मी भगवान लक्ष्मी माताको रूपमा मानिन्छ। त्यसकारण र गाईलाई विशेष गरेर पूजाआजा गर्ने र भेटी चढाउने विशेष गरेर दर्शन गर्नेहरूको भिडभाड यति बेला तपाईँले देखिराख्नु भएको छ। र यो गाई विशेष गरेर नेपालबाट नभएर भारतबाट नेपालमा ल्याइएको भन्ने कुरा जानकारी प्राप्त भएको छ र गाडी मार्फत भारतबाट नेपालमा उक्त गाईलाई यहाँ दर्शन गर्नको लागि नेपाली मुलुकमा ल्याइएको रहेछ र नेपाली हिन्दू धर्मावलम्बीहरूले उक्त गाईलाई लक्ष्मी माताको प्रतीकको रूपमा मानेर पूजाआजा गर्ने गरिरहेको देखिन्छ। र प्रत्येक वर्ष यही समयमा यो अहिले जुन माघको महिनामा यो दाङमा तुलसीपुरमा यो गाई फेला परेको हो र प्रत्येक वर्ष यो गाई नेपालमा ल्याउने गरेको भन्ने पनि जानकारी प्राप्त भएको छ। र यो गाईको विशेष गरेर आठवटा खुट्टा रहेको छ। तपाईँ यो गाई देख्न सक्नुहुन्छ र यो गाई धेरै बलियो स्वस्थ छ र यो गाई ज्ञानी पनि छ। जति तपाईँको यो शारीरिक रूपले केही समस्या जस्तो देखिए तापनि यो गाईलाई केही पनि समस्या छैन र यो गाईको आठवटा खुट्टा रहेका छन् र यो गाई एकदमै स्वस्थ रहेको छ, बलियो रहेको छ, एकदमै ज्ञानी रहेको छ। र तपाईँ देख्न सक्नुहुन्छ गाईलाई विशेष तरिकाले गाडीमा राखेर गाडीबाट गाईलाई चाहिँ विशेष गरेर विभिन्न सहर बजारहरूमा यसको लागि परिक्रमा गराइरहेको तपाईँ देख्न सक्नुहुन्छ। हामी ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट तपाईँलाई यो भिडियो देखाइरहेका छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, बेल घन्टीमा क्लिक गरिदिनुहोला। हामी यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू, नयाँ नयाँ भिडियोहरू यहाँहरूको माझमा हामी देखाइरहेका हुन्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ आज आठवटा खुट्टा भएको गाई हामीले तपाईँको माझमा राखिरहेका छौँ र गाईलाई विशेष मन्दिर जस्तै एउटा गाडी बनाएर मूर्ति राखेर गाडीमा परिक्रमा गराउँदै यो नेपालका विभिन्न सहरहरूमा घुमाउने देखिएको छ। यो गाडी मार्फत गाईको बजार परिक्रमा गरेर भक्तजनहरूलाई देखाइरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। नमस्ते, बिदा हुन्छु। हवस्।